कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो। करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईहरुलाई गराउँछु। अन्य तपाईले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ, समय आएपछि तपाईले थाहा पाउनुहुनेछ। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौं नीतिगत कयौं कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ। पुराना फाइलको त हामी कुरा गरै गरौँला, नयाँ त्यस्ता काण्डहरू नबनुन् भन्नका लागि हामीले कोर सिस्टममा गएर काम गर्नुपर्ने हुन्छ। र गृह मन्त्रालयले अहिले गरेको यो नेसनल आइडीलाई गेम चेन्जर बनाएर गर्न खोजेको एउटा ड्रिम प्रोजेक्टको रूपमा गर्न खोजेको चिज चाहिँ यही नै हो। आगामी दिनमा तपाईँका निर्ममभन्दा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुहोला कि यो के भएको कसो भएको, हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू आफ्ना माइक्रोफोनहरू चलाउनु होला। अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ, तपाईँको काम हुनु पर्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नु भए पनि हुन्छ। सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ, तपाईँको काम हुनु पर्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नु भए पनि हुन्छ। कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि, काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ। समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ। यो 100 दिनमा नेपाललाई 100 वर्ष पछाडि पनि सिस्टममा ल्याउने कामको चाहिँ एउटा थालनी भएको रूपमा यहाँहरूले बुझ्नुभयो भने अनि बल्ल हुन्छ। सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुनेछ। त्यसका लागि हामीले पुरानो जो जल्दै आएको त्यसलाई हामीले बन्द गरिदिइसकेका छैनौँ, तर यसलाई जब अलिकति केही समस्याहरू अझै अध्ययन गरिन्छ त्यसमा अझ बढी इम्प्रुभ गरौँला। यसको एउटै उद्देश्य के हो भने यो लगइन गर्ने, पास लिने सामान्य प्रक्रिया हो, त्यसमा केही जटिलता भएछ भने पनि चिन्ता गर्नु पर्दैन। मात्र यति कुरा बुझ्नुहोला कि अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ, तपाईँको काम हुनु पर्यो, अनलाइनमा गए पनि हुन्छ, गेटमा आएर भन्नु भए पनि हुन्छ। कुनै मान्छे चिन्नु पर्दैन, कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन। सिंहदरबार आम मान्छेका लागि, काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ। हाम्रा विभिन्न निकायहरू सर्भिसमा छन्, इमिग्रेसन छ, जिल्ला प्रशासन कार्यालयहरू छन्, प्रहरी कार्यालयहरू छन्, चौकीहरू छन्, जहाँ गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन्। ती निकायहरूले निर्देशनअनुसार कानुन बमोजिम काम गरि नै रहेका छन्, गर्छन् पनि। तर कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेनन्, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा जान्छ, आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो, सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि। अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ, गृहमन्त्रीलाई भन्नुहोस्। यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला, हामी आएका गुनासोहरू हेर्छौँ। यदि त्यस्तो कसैले गरेको देख्नुभयो, राम्रो गरे पनि भन्न पाइन्छ, र कहीँ अझ कहीँ अनियमितता भएको तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनु पर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ, जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूका लागि हामीले एउटा व्यवस्था बनाएका हौँ। हाम्रा कार्यालयहरूमा तपाईँले भोलिबाट सबै ठाउँमा देशैभरिका, अलिकति समय 2-4 दिन लाग्ला, देशैभरिका कार्यालयहरूमा तपाईँले यो क्युआर कोड टाँसिएको देख्नुहुनेछ। गृहमन्त्रीलाई भन्नुहोस् भन्ने टाँसिएको तपाईँले देख्नुहुन्छ। त्यो स्क्यान गर्ने बित्तिकै तपाईँले भएका कोही प्रुफहरू छन्, डकुमेन्टहरू छन्, भिडियो छन्, फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ। अब नागरिकले गुनासो गर्नु परेन, यसले गरेन त्यसले गरेन, अथवा राम्रो गरेका हुन्छन् कतिपय, यहाँ यस्तो राम्रो सेवा छ, यस्तो मलाई गजब लाग्यो भनेकादेखि लिएर गुनासो सहितको एउटा प्रावधान हो। त्यसले कसरी काम गर्छ त्यसको त्यसको चाहिँ काम गर्ने तौर तरिकाहरू के हुन् भन्ने कुरा म्याडमले व्याख्या गर्नुहुन्छ। मैले अलिकति स्पष्ट पारिदिएँ। त्यसमा जाँदाखेरि नागरिकताको कपी दिनुहोस्, त्यसमा पछाडिपट्टि साइन गर्नुहोस्, केवाइसी भर्नुहोस्, बाबुबाजेको नाम भर्नुहोस्, जन्ममिति, यति धेरै ह्यासल्सहरू छ। अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएको छौँ, यति महिनामा यो, अर्को महिनामा यो। अहिले अलिकति केही दुःख देखिएको छ, तर कालान्तरमा चाहे सेयर कारोबार होस्, चाहे जग्गाको होस्, चाहे सिम कार्ड लिने कार होस्, अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50 वटा सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो, किन यो मान्छेले 40वटा नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ, कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो, मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन, बैङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ र हामीलाई लाग्छ अहिले हुन त देखिने कामहरू धेरै हुन्, यस्ता नीतिगत सुधारका कामहरूले कति प्रभाव पार्छ मलाई थाहा छैन, तर जुन अवधारणाका साथ नेसनल आइडीलाई नम्बरलाई हामीले अगाडि सार्न खोजेका छौँ, यो साँच्चै नै यो देशका लागि गेम चेन्जिङ प्रोजेक्ट। यो गेम चेन्जिङ भनेको यसले चाहिँ एकदमै अर्को ढङ्गमा हामी लिएर जाने सुशासन र नागरिकको सेवा प्रवाहको एउटा कोसे ढुङ्गो साबित हुने कुरामा हामी विश्वस्त छौँ। त्यसमध्येको एउटा ड्राइभर लाइसेन्स चाहिँ इन्टिग्रेट विभिन्न अकाउन्टहरू इन्टिग्रेट गर्ने कुराहरू छँदैछ, त्यसमध्येको एउटा सवारी चालक अनुमति पत्र यहाँभित्र कसरी आबद्ध हुन्छ, कयौँ अन्तराबद्धता मध्ये सवारी चालक अन्तराबद्धताको बारेमा अब यहाँ तपाईँहरूलाई अहिले जानकारी हुनेछ। हस्, धन्यवाद। त्यसलाई त हामी खोल्दै गरौँला, गर्दै गरौँला, तर अब काहीँ पनि अपराध हुन नसकुन्, कुनै पनि किसिमको फाइनेन्सियल क्राइम हुन नसकुन्, कुनै जग्गा सम्बन्धी स्क्यामहरू हुन नसकोस्, कसैले नठगोस्, कोही मान्छेले कुनै अपराध नगरोस् भन्नका लागि त्यो डोर नै बन्द गर्नका लागि लङ टर्ममा यो 100 दिनमा नेपाललाई 100 वर्ष पछाडि पनि सिस्टममा ल्याउने कामको चाहिँ एउटा थालनी भएको रूपमा यहाँहरूले बुझ्नुभयो भने अनि बल्ल हुन्छ। अब यो पुराना फाइलको त हामी कुरा गरै गरौँला, नयाँ त्यस्ता काण्डहरू नबनुन् भन्नका लागि हामीले कोर सिस्टममा गएर काम गर्नुपर्ने हुन्छ र गृह मन्त्रालयले अहिले गरेको यो नेसनल आइडीलाई गेम चेन्जर बनाएर गर्न खोजेको एउटा ड्रिम प्रोजेक्टको रूपमा गर्न खोजेको चिज चाहिँ यही नै हो। ठ्याक्कै अहिले मैले केही भन्न भन्दा इमिग्रेसनको नयाँ फोटो पनि आएछ। इमिग्रेसनको अलिकति यो केही चेन्ज, इमिग्रेसनका धेरै गुनासाहरू आएको यहाँले थाहा पाउनु भएको हुनाले इमिग्रेसन रिफर्मको एउटा नयाँ अध्याय पनि हामीले सुरु गरेको छौँ। रिफर्म भनेको यो लुगा मात्र नयाँ होइन, यो चाहिँ युनिफर्म नयाँ लायो त्यस कारण नयाँ भयो होइन, त्यो प्रणालीको सुधारका लागि पनि कमिटेड हुनुहुन्छ, डिजी साहब यहीँ हुनुहुन्छ। हामीले निरन्तर त्यसमा भिजिट पनि गरेका छौँ, डेस्कहरू एड गरेका छौँ। त्यस कारणले इमिग्रेसन रिफर्मको यो कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। पक्कै पनि यसले राम्रो रूप लिन्छ भन्ने मैले विश्वास लिएको छु। र कतिपय चिज टेस्टमा छन्। ई गेट पास हामीले भन्यौँ, सिंहदरबार सम्भवतः आम नागरिकका लागि खुला भएको, यसरी खुला भएको थिएन, त्यसलाई खुला गरेका छौँ। तर त्यसमा हामीले अहिले टेस्टिङ फेजमा भएका हुनाले कयौँ त्यसका समस्याहरू आउन सक्छन्, त्यस कारणले यो टेस्टिङ फेजमा भएको बेलामा हामीले प्रतिक्रियाहरू लिनुपर्ने हुन्छ। त्यसै गरी गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप्लिकेसन हामीले सुरुवात गरेका छौँ। हामी देशैभरि हाम्रा मातहतका कार्यालयहरूमा यो स्टिकर टाँस्छौँ हामी, त्यो स्टिकरमा राख्न सकिनेछ। त्यसलाई अनि त्यसको क्युआर कोड उपलब्ध गराएपछि कहीँ कतै बाटोमा तपाईँले देख्नुभयो, मान्नुहोस् कुनै ठाउँमा नदीको दोहन भएको देख्नुभयो भने यो त भनिदिनु पर्ने छ भन्ने लाग्यो भने जिल्ला प्रशासन कार्यालयमा भन्दै पनि भयो, होइन यो त सिरियस छ, अझ सोझै गृहमन्त्रीको सचिवालयलाई गृहमन्त्रीलाई भन्न मन लाग्यो भने पनि हामी ठाउँ ठाउँमा त्यस्ता उपलब्ध गराइदिनेछौँ, जहाँ तपाईँले सहजै रूपमा फाइलहरू एट्याच गर्नुपर्ने हुन्छ, पठाउनुहुन्छ, तपाईँलाई ट्र्याकिङ नम्बर आउँछ, आफ्नो केस नम्बर पाउनुहुन्छ, त्यसको फलोअप तपाईँले गर्न सक्नुहुनेछ। यसले सेवा प्रवाहलाई चुस्त पार्न र नागरिकलाई सोझै जोड्नको निमित्त मद्दत गर्छ। विपद व्यवस्थापनका लागि कमान्ड सेन्टर सुरुवात गरेका छौँ, नयाँ अभ्यास गरेका छौँ, अभ्यासका क्रममा छौँ। कति सफल भइन्छ त्यो हेर्न बाँकी नै छ, तर पूर्व तयारीका कयौँ कामहरू भएर कमान्ड सेन्टरले आफ्नो काम सुरुवात गरेको छ, डेली अपडेट्सहरू दिन सुरु गरिएको छ। त्यसै गरी यो औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि नै सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि हो, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ। त्यो एक महिनाभित्र नै त्यसलाई हामी सम्पन्न गर्नेछौँ। नागरिकताका कयौँ जटिलताहरूलाई अन्त्य गर्नको निमित्त कयौँ आमाका नाममा नागरिकता नपाएका, वर्षौँ नागरिकता पाउनुपर्ने नागरिकहरूले अनागरिक भएर बिताउनु परेको पीडालाई महसुस गरेर हामीले त्यसको कार्यविधिलाई कसरी बनाउने भनेर सरकारवालाहरूसँग छलफलपछि महिना दिनभित्र त्यसलाई अगाडि बढाउँदैछौँ। अनुसन्धानका कयौँ विषयहरू छन्, तपाईँलाई यो के भयो, त्यो कहाँ गयो, त्यसलाई के गर्नुभयो भन्ने तपाईँलाई प्रश्नहरू आएको होलान्। तर अनफर्चुनेटली त्यस्ता अनुसन्धानमा भएका विषयहरू कुन गहनतामा छन् भन्ने कुरा सार्वजनिक गर्न सकिने विषय नभएको हुनाले हामी दिनरात एक गरेर काम गरिरहेका छौँ र कुनै पनि केस होस्, कुनै पनि विषय होस्, त्यहाँ कुनै पनि कम्प्रोमाइज हुँदैन। तर त्यसका जटिलताहरूले गर्दाखेरि कतिपय चिजमा समय लागेको हुन्छ, त्यसमा आफ्नै जटिलताहरू छन्। त्यो अनुसन्धान भनेको कुनै पूर्वाग्रह राखेर गरिने चिज होइन, त्यसकारणले त्यसका केही जटिलताहरूले केही समय अवश्य लिन्छन्, तर त्यो समयभित्र एकदमै सुशासन कायम गर्नको निमित्त प्रहरी सङ्गठनको सङ्गठन प्रमुख यही हुनुहुन्छ। हामीले निर्वाध रूपमा कुनै पनि प्रेसर नदिइकन काम गर्नुहोस्, निरन्तर रूपमा काम गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले सङ्गठनमा विभिन्न जिम्मेवारीका साथ साथीहरू नयाँ जोसका साथ काम पनि गरिरहनु भएको छ, यहाँले थाहा पाउनुहुनेछ। कल ब्याक फ्राइडेका माध्यमबाट अब नागरिकले सधैँ धाउने, यहाँ आइरहनु पर्ने, मन्त्रालय धाउनु पर्ने चिजलाई हामी अन्त्य गर्दैछौँ। अब कसैले यिनै एप्लिकेसनका माध्यमबाट पनि मेरो यो फाइल यति नम्बरको केस के भयो, मेरो 3 महिनादेखि फाइल अड्किएको थियो के भयो भन्ने सोध्नका लागि सबै चिज खर्च गरेर यहाँ आइरहन पर्दैन। यहीँबाट कल ब्याक फ्राइडेका माध्यमबाट शुक्रबार शुक्रबार अन्य बेलामा पनि हामी नै नागरिकलाई सम्पर्क गर्छौँ र तपाईँको केस 3 महिना अगाडिदेखि तपाईँले फाइल बुझाउनु भएको थियो, त्यो फाइल सदर भएको छ, कृपया आफ्नो डकुमेन्ट लिन आउनुहोला भनेर हामी उहाँलाई भनिदिन्छौँ र एनआइडीसँग त यसलाई लिङ्क गरेर अन्य धेरै कामहरू गर्ने यहाँहरूलाई मैले बताइदिइहालेँ। र सरकारी सम्पत्तिको तोडफोड गर्नेहरूका विरुद्ध हामीले जसले सरकारी सम्पत्ति तोडफोड गरेको हुन्छ उसलाई बिल पठाउने काम सुरुवात गरिसकेका छौँ। सार्वजनिक सम्पत्ति राष्ट्रको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति चाहिँ कसैले पनि तोडफोड गर्न सक्दैन। त्यो राष्ट्रको सम्पत्ति आन्दोलन गर्ने अधिकार सबैको छ, विरोध गर्ने प्रदर्शन गर्ने अधिकार छ, तर राज्यको सम्पत्ति तोडफोड गर्दा सम्बन्धित राजनैतिक दल या संस्था अभियन्ताले त्यसको शोध भर्ना गर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। गृह मन्त्रालयले बिल पठाउँछ र पछि त हामी निर्वाचन आयोगलाई अनुरोध पनि गर्छौँ कि कुनै राजनीतिक दलले तोडफोड गरेको बिल तिरेको छैन भने विचार गर्नुहोस् है भनेर कानुनी रूपमा सुधार्ने कि भन्ने विषयमा पनि हामी सोचिरहेका छौँ। यो चाहिँ बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय आएको छ, तपाईँले चाँडै थाहा पाउनुहुन्छ। आज नै अब यसलाई सार्वजनिक गरिदिँदा पनि फरक पर्दैन, सचिवज्यूले मलाई भनिदिनुहोस् न भन्नुभयो। यो चाहिँ लगभग 2000 बिघाभन्दा बढी जग्गाको हिनामिना भएको रिपोर्ट आएको हुनाले सम्भवतः ठुलो एउटा स्क्याम, 9000 बिघा, करिब 9000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृह मन्त्रालयले बिग अपरेसन सुरुवात गर्दैछ। यो जानकारी पनि तपाईँहरूलाई गराउँछु। अन्य तपाईँले मनमा लागेका के भयो कसो भयो, के भयो कसो भयो भन्नै पर्दैन, हुँदैछ, गर्दैछौँ, समय आएपछि तपाईँले थाहा पाउनुहुनेछ। कुनै त्यस्तो केस छैन जसलाई हामीले गर्न नपरोस्, कुनै त्यस्तो व्यक्ति छैन जसलाई हामीले बचाउनु परोस्, कुनै त्यस्तो नेता, कुनै त्यस्तो अभियन्ता, त्यस्तो कुनै अन्य कुनै व्यापारिक घरानाको व्यक्तित्व, कोही कोही कसैको पनि भारी हामीले बोक्ने होइन। हामीले बोकेको भारी भनेको नेपाली जनताको भारी हो, नेपाली जनताले दिएको मतको भारी हो। त्यसकारणले यी सबै कुराहरूलाई पनि म स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। इमिग्रेसनका लागि मैले तपाईँहरूलाई भर्खरै भनिहालेँ, लामो दूरीमा 2 जना ड्राइभरलाई अनिवार्य राख्ने लगायतका कैयौँ कुराहरू छन्। म गरिसकेका भइसकेका 100 दिनमा भएका सयौँ कामहरूको चाहिँ लिस्ट तपाईँहरूलाई दिएर एकदम जुङ्गा मुठारेर हेर्नुभयो त भन्ने पक्षमा म छैन। तर अब हाम्रो चुनौती अबका दिनमा गर्ने कामहरू के के हुन् त भन्ने कुरामा हामी अझ बढी केन्द्रित छौँ। त्यसकारणले यसलाई प्रश्न उत्तरको अवस्थामा नलैकन प्रेस ब्रिफको अवस्थामा आज यहाँ समक्ष प्रस्तुत गऱ्यौँ। हामीले जे गऱ्यौँ त्यो भयङ्कर गऱ्यौँ, गजब गऱ्यौँ, ऐतिहासिक गऱ्यौँ भन्ने पक्षमा म छैन। ऐतिहासिक त अब गर्नुपर्नेछ। योभन्दा अगाडि अध्ययन गर्ने कामहरू भयो, बेस बनाउने कामहरू, 100 दिनमा आधार तयार गर्ने, बेस निर्माण गर्ने कामहरूमा हामीले बढी समय लगायौँ। कयौँ नीतिगत कामहरू छन् जसको लागि आम मान्छेले त्यसको प्रभाव हेर्दैनन्। आम मान्छेलाई त कसलाई समायो कसलाई थुन्यो मात्र हेर्न चाहन्छन् नि। त्यस कारणले त्योभन्दा माथि गएर हामीले कयौँ नीतिगत, कयौँ कानुनी कुराहरूलाई काम गर्नुपर्ने हुन्छ, जसले गर्दा जेनेरेसन टु जेनेरेसनलाई हामीले योगदान दिनुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कामहरूमा गृह मन्त्रालयको सिङ्गो टिम काम गरिरहेको छ, जसको प्रभाव यहाँहरूले देख्नुहुनेछ। कयौँ कुरा भनिन्छ, कयौँ कुरा गरिन्छ। अब मलाई लाग्छ भन्नुपर्ने कुराहरू मेरा धेरै छैनन्, अब गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारणले अबका दिनहरूमा तपाईँको जिज्ञासा, तपाईँको प्रश्नको कुनै पनि जवाफ नहुने भन्ने नै हुँदैन, केही न केही जवाफ दिएर त म हुम्काउला, तर म चाहन्छु कि अबका दिनहरूमा मैले मुखले बोलेर होइन, आफ्ना कामहरूले जवाफ सवाल सबै चिज गरून् भन्ने सोच बनाएर काम गर्छौँ। यो 100 दिनमा हामीले आधार मात्र बनायौँ, धेरै ठुलो केही गर्न सकेको होइनौँ, तर केही गर्ने आधार चाहिँ हामीले बनाएका हौँ। लगभग सचिवज्यू र म सँगसँगै आएका हौँ। कयौँ साथीहरू लामो समयदेखि काम गरिरहनु भएको छ, कयौँ नयाँ जोडिनु भएको छ। गृह मन्त्रालयले यहाँको टिमले एकै ठाउँमा एउटै उद्देश्य लिएर काम गरिरहेको छ र यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी दत्तचित्त भएर लागि परेका छौँ। यहाँहरूले निरन्तर रूपमा हाम्रा समाचारहरू, हाम्रा कुराहरूलाई सार्वजनिक गरिदिएर आम नागरिकसँग पुर्याइदिएर जुन साथ सहयोग गर्नुभएको छ, म आज यसै अवसरमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा तपाईँका निर्ममभन्दा निर्मम प्रश्नहरू रहन्, तपाईँका विश्लेषणहरू कडाभन्दा कडा रहन्, हामीलाई प्रश्न गर्नुहोला, हामीलाई चुनौतीका साथ भन्नुहोला कि यो के भएको, कसो भएको, हामीले गरेका कामहरूमा यहाँहरूले निर्मम रूपमा आफ्ना कलमहरू, आफ्ना माइक्रोफोनहरू चलाउनुहोला। हामी त्यसका लागि सधैँ तत्पर छौँ, यही कुरा भन्न चाहन्छु। र फेरि पनि यो सहभागिताका लागि यहाँहरूलाई, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म टिम गृह देशैभरिका जति पनि साथीहरू हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय लगायत गृह मन्त्रालय अन्तर्गतका मातहतका सम्पूर्ण निकाय जो देशैभरि रहनुभएको छ र मन्त्रालयमा बसेर अहोरात्र खट्नुहुने आफ्नो टिमलाई यो साथ, यो सद्भाव र यो मेहनतका लागि धन्यवाद ज्ञापन गर्दै पत्रकार मित्रहरूलाई उपस्थितिका लागि पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो मन्त्रालयको सूचना प्रविधि शाखाको तर्फबाट अब सुरु हुन लागेका दुईटा सिस्टम, एउटा अब पहिला हामीले परीक्षणको रूपमा गृह मन्त्रालयमा ई पास प्रणाली लागू गरेका थियौँ। अब सिंहदरबारभित्र सबै मन्त्रालयमा यो प्रणाली सुरु भएको छ र त्यो कसरी अगाडि बढ्छ भन्ने विषयमा एउटा प्रेजेन्टेसन हुनेछ। अर्को यो गृहमन्त्रीलाई सूचना दिने विषयमा जिल्ला जिल्लाबाट त्यहाँ भएका समस्या अथवा त्यहाँ कहिलेकाहीँ राम्रा काम भएका पनि सूचना आउलान्, समस्या भएका पनि सूचना आउलान्, त्यो सूचना माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूसँग पुगाउने गरी एउटा नयाँ एप लन्च हुँदैछ। त्यो एपको विषयमा पनि सूचना प्रविधि शाखाको तर्फबाट केही प्रेजेन्टेसन हुनेछ। मैले सुरुमा यो 100 दिनमा सम्पादन भएका महत्त्वपूर्ण कामहरूको संक्षिप्त प्रेजेन्टेसन गर्छु र त्यसको एउटा बुकलेट पनि बनेको छ र मैले यहाँहरूले त्यो बुकलेट नै पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ केही कुरा छुट्यो भने पनि चिन्ता गर्नुपर्ने छैन। मैले संक्षेपमा, धेरै समय छैन, मैले छोटोमा हामीले गरेका कुराहरू त्यो बुकलेटमा अलिक डिटेलमै राखेका छौँ, यहाँहरूलाई डिटेल इन्फर्मेसन त्यहाँबाट प्राप्त हुनेछ। अलिकति संक्षेपमा प्रेजेन्टेसन म यहाँबाट गर्ने अनुमति चाहन्छु। मैले यहाँ गरेको प्रेजेन्टेसन हेर्दाखेरि, मतलब तयारी गरेको विषयहरू हेर्दाखेरि थोरै विश्लेषण गरौँ। माननीय उप प्रधानमन्त्रीज्यूले हामीलाई यसरी बनायो भन्नुभएको होइन, तर 100 दिनसँगै काम गरेको अनुभवका हिसाबले माननीय मन्त्रीज्यू र सँगै हामीले प्रशासनिक क्षेत्रमा, गृह प्रशासनको क्षेत्रमा लामो अनुभव भएको श्रीमान सचिवज्यू पायौँ। दुवैजना हाम्रो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको निर्देशनमा हामीले 100 दिनमा गरेका कामहरूका प्रमुख प्राथमिकता क्षेत्रहरू के के रहे भन्ने विषयमा म 10वटा मुद्दाहरू यहाँ उल्लेख गरेको छु, यहाँहरूको बिचमा राख्न चाहन्छु। यी क्षेत्रमा प्राथमिकताका साथ काम भएका छन्। पहिलो काम हो नीतिगत र कानुनी सुधारका लागि धेरै एक्सर्साइज भएको छ। हामीले कतिपय कानुनहरू पास गरिसक्यौँ, लागू भइसके, कतिपय छलफलको चरणमा छन्, त्यो म अलिकति थोरै पछि राख्नेछु। जो नीतिगत र कानुनी सुधारको कुरा मन्त्रालयको प्राथमिकतामा रह्यो 100 दिनमा। त्यस्तै शान्ति सुरक्षा र अपराध नियन्त्रणको विषयलाई उच्च प्राथमिकता राखेर काम गरियो। विपद पूर्व तयारी, प्रतिकार्य सहितको विपद व्यवस्थापनमा हामीले निकै महत्त्व दिएर काम गऱ्यौँ। सार्वजनिक तथा सरकारी जग्गा संरक्षण गर्ने र अतिक्रमण हटाउने विषय मन्त्रालयले यो विषयमा पर्याप्त काम गरेको छ, केही नतिजाहरू पनि देखिएका छन्। प्रभावकारी सेवा प्रवाह र सुशासन प्रवर्धनको क्षेत्रमा काम भएको छ। नागरिकका गुनासा सम्बोधनको क्षेत्रमा काम भएको छ। रासो चुहाट नियन्त्रणको क्षेत्रमा काम भएको छ। लागु औषध नियन्त्रणका लागि काम भएको छ। अध्यागमन सुधारको काम भएको छ र सूचना प्रविधिको प्रवर्धन गर्ने क्षेत्रमा काम भएको छ। मन्त्रालयले यो बिचमा 100 दिनमा गरेका कामहरू हेर्दाखेरि हाम्रा प्राथमिकता क्षेत्रहरू यी रहे। त्यस्तै सुधारका लागि के रणनीति अपनाइयो त भन्ने विषयको कुरा गर्दाखेरि सरकारवालाहरूसँग छलफल, अन्तर्क्रिया, सामिप्यताका कुराहरू पर्याप्त भए। सरकारवालाहरूसँग माननीय मन्त्रीज्यू नै बेला मौकामा प्रत्यक्ष पुग्ने, यहाँ गुनासो लिएर आउने मान्छेहरूका कुरा सुन्ने लगायतका कुराहरू यो विषय एउटा रणनीतिकै रूपमा हामीले अगाडि बढायौँ। नागरिक मैत्री प्रशासनलाई जोड दिइयो। मातहतलाई निर्देशन र सहजीकरण प्राप्त भएको छ। जिल्लामा अब के गर्ने भन्ने कुराको दिशानिर्देशको कमी छैन, उहाँहरूलाई पर्याप्त ब्याकअप उपलब्ध गराइएको छ। कार्यस्थलमा लैङ्गिक र सामाजिक रूपमा पछि परेका समूहको पहुँच वृद्धि गर्ने रणनीति अपनाइयो।
शान्ति सुरक्षामा खलल पुर्याउने र अपराध गर्नेहरूप्रति शून्य सहनशीलताको नीति अपनाइएको छ। स्थलगत अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षणमा पर्याप्त ध्यान दिएको छ। सूचना सङ्कलन, विश्लेषण र उपयोगमा पर्याप्त ध्यान पुगेको छ। लक्ष्यमा आधारित कार्य सम्पादन र निरन्तर सुधार र प्रतिवेदन यो हाम्रो नै भेलु नै रह्यो, एउटा काम गर्ने तौर तरिका नै बनेको छ। कार्य सम्पादनमा पारदर्शिता र जवाफदेहिता, आर्थिक तथा सामाजिक गतिविधि प्रवर्धन र नागरिकको समृद्धिका लागि सुरक्षा भन्ने विषयमा ध्यान दिएर काम गरिएको छ। म मुख्य मुख्य उपलब्धिहरू संक्षेपमा केही स्लाइडहरूमा राख्न चाहन्छु। नीतिगत र कानुनी सुधारको कुरा गर्दाखेरि फौजदारी कैदकट्टा नियमावली 2076 संशोधन भएर पहिलेदेखि रोकिएको यो कैदकट्टाको काम चाहिँ अगाडि बढेको छ। अहिले भर्खरै सूचना गरेर हामीले त्यो काम अगाडि बढाएका छौँ। सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रममा हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 त्यसको तर्जुमा भएर स्वीकृत भएर कार्यान्वयनमा गएको छ। नेपाल चीनको सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूलाई सीमा पार आवतजातका लागि इन्ट्री एक्जिट पास नयाँ प्रणाली र नयाँ कार्यविधि हामी स्वीकृत गरेर लागू गरेका छौँ। प्रमुख जिल्ला अधिकारीले हेर्ने मुद्दाहरूको कार्यविधि र म्यानुअल 2080 बनेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076मा संशोधन गरिएको छ। सशस्त्र द्वन्द्वमा घाइते अपाङ्ग भएका व्यक्तिको अपाङ्गता प्रतिशत निर्धारण र पुनरावलोकन कार्यविधि 2074मा संशोधन भएको छ। विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत भएको छ। राष्ट्रिय परिचय पत्रलाई कानुनी मान्यता दिने र सरकारी सेवासँग अन्तराबद्धता गर्ने मन्त्री परिषदको निर्णय भएर त्यो कार्यान्वयनमा गएको छ। नागरिकता सम्बन्धी कार्यविधि परिमार्जनका लागि मस्यौदा तयार गरेर फिडब्याकका लागि विभिन्न ठाउँमा पठाइएको छ। यो कुरा गर्दै गर्दा हामीले यहाँ नलेखेको एउटा विषय चाहिँ के छ भने हामी कहाँ यो अहिले छलफलकै चरणमा रहेको निर्वाचन ऐन र प्रहरी ऐन यो बिचमा चाहिँ पर्याप्त छलफल भएको छ, तर यसलाई अन्य निकायमा पेश गर्ने काम नभइसकेको हुनाले यहाँ उल्लेख नगरिएको हो। त्यो विषयमा पनि हामीले धेरै काम गरेका छौँ। शान्ति सुरक्षा र अपराध नियन्त्रणको कुरा गर्दाखेरि एक्सन रुमको स्थापना र सञ्चालन भएको छ। हामीले 7वटा प्रदेशमा हेर्ने गरी माथि यहाँहरूले पनि अवलोकन गर्न सक्नुहुन्छ। आज माननीय मन्त्रीबाट पनि निरीक्षण भएको छ। एक्सन रुम स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। अनुचित लेनदेन मिटर ब्याज छानबिन आयोग गठन भएको छ। यो पनि मिटर ब्याजको नाममा भएका अपराध नियन्त्रणका लागि भएको काम हो। साना हतियारको नियमन र गैरकानुनी हतियार नियन्त्रणको क्षेत्रमा काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति नियन्त्रणका लागि हामीले काम गरेका छौँ। के गर्यौँ भन्ने कुरा त्यो बुकलेटमा अलिक डिटेल भएको हुनाले मैले यसमा व्याख्या गरेको छैन। तपाईँहरूको केही जिज्ञासा भएपछि पनि सम्बोधन गरौँला म। फरार अभियुक्तहरू पक्राउ गर्ने अभियान नै सञ्चालन गरिएको छ। ट्राफिक व्यवस्थापन सुधार र दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीलाई सहजीकरण गर्ने र दिशानिर्देश गर्ने काम भएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालनमा छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रका नागरिकलाई लक्षित गरेर सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम सञ्चालन ल्याएको छ। सीमा क्षेत्रमा 24 घण्टा 7 दिन सुरक्षा परिचालन गरेर त्यहाँ अपराध नियन्त्रणदेखि लिएर सीमाको सुरक्षाका लागि काम भइरहेको छ। सीमा अतिक्रमण नियन्त्रणका लागि हामीले धेरै काम गरेका छौँ। त्यहाँ पछि यसमा केही कुराहरू आउनेछ। विपद पूर्व तयारी र प्रतिकार्यको क्षेत्रमा आगलागी नियन्त्रणका लागि हामीले सुरक्षाकर्मी परिचालन गरेर विगतमा केही महिना अगाडि यो विषयमा धेरै काम गऱ्यौँ। अहिले आगलागीको सिजन छैन। वनमा आगो लगाउने व्यक्तिहरूलाई कानुनी कारवाही समेत गरिएको छ। एउटा त्यति बेला भयावह समस्या थियो त्यो। अहिले यो अब मनसुन पूर्व तयारीको अवस्थामा हामी छौँ। मनसुन जन्य विपद आउने बेला भएको हुनाले कमान्ड पोस्ट स्थापना र सञ्चालन गरिएको छ। मनसुनजन्य विपदको जोखिममा रहेका क्षेत्रमा पूर्व सूचना दिन टोली परिचालन गरिएको छ। मान्य मन्त्रीको निर्देशनमा जहाँ बढी जोखिम देखिएको छ त्यहाँ केन्द्रीय टोली नै पुगेर के के जोखिम छ, कसरी सतर्कता अपनाउने भनेर नागरिकलाई सुसूचित गर्ने, सचेत गराउने र स्थानीय प्रशासनलाई त्यो विषयमा सहजीकरण गर्ने काम भएको छ। यो सबै प्रकारका विपद प्रभावितले अस्थायी तथा स्थायी आवास निर्माणका लागि पाउने सहायता रकममा एकरूपता ल्याइएको छ। पहिला यो विपदका लागि मात्रै थियो, यो अन्य विपदको के अरे यो भूकम्पका लागि मात्रै थियो, अन्य विपदलाई पनि एकरूपता कायम गर्ने गरी नीतिगत निर्णय भएको छ। विपद पूर्व तयारी तथा प्रतिकार्यमा संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमबाट प्राप्त सहयोग, जसलाई हामी सुपर भन्छौँ, त्यो कार्यक्रम व्यवस्थापन बोर्ड गठन भएर काम भइरहेको छ। अनि मैले यो सार्वजनिक र सरकारी जग्गा अतिक्रमण नियन्त्रणको कुरा गर्दैछु। विभिन्न 15 जिल्लामा 633 बिघा 7 कट्ठा 13 धुर जग्गा हामीले साबिकै अवस्थामा फिर्ता गरेका छौँ र यो मधेसमा बिघामा चल्छ, पहाडमा रोपनीमा चल्ने भएको हुनाले दुईटा इकाइमा छ यो। त्यसको अतिरिक्त 74 रोपनी 13 अरू के के इकाइ छ, जो 74 रोपनी जग्गा हामीले चाहिँ यसलाई साबिकै अवस्थामा फिर्ता ल्याएका छौँ। प्रभावकारी सेवा प्रवाह र सुशासनको क्षेत्रमा पनि काम भएको छ। मैले एमड्याक एनड्याकको कुराहरू यसलाई अलिकति सुधारको दिशामा प्रभावकारी काम भएको हुनाले यो पनि कुरामा उल्लेख गरेँ। जिल्लालाई पर्याप्त परिपत्र निर्देशनहरू गरिएको छ। काम कसरी गर्ने भन्ने विषयमा उहाँहरूलाई अन्यल छैन। राष्ट्रिय परिचय पत्रलाई कानुनी मान्यता दिन र सरकारी सेवासँग आबद्धता यो महत्त्वपूर्ण निर्णय छ। यो कार्यान्वयनमा गएको छ। यसले समाजमा एक खालको नागरिकहरूलाई यो सेवा लिनलाई नागरिक के अरे यो राष्ट्रिय परिचय पत्र बनाउनलाई प्रेरित पनि गरेको छ र यो सेवा लिनलाई पनि यसले दिशानिर्देश गरेको छ। अनि जनशक्ति अभावमा यो इलाका प्रशासन कार्यालय कतिमा रोकिएको थियो, यसमा खास गरी श्रीमान सचिवप्रति हामीले आभार व्यक्त गर्नुपर्ने हुन्छ। सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरेर हामीले नयाँ जनशक्ति भित्राएर फिल्डमा खटाएर सेवा प्रवाह अहिले कतै पनि नरोकिएको अवस्था छ। यसलाई पनि हुन त यो ठुलो काम होइन, तर पनि नागरिकले सरासर सेवा पाउनु पनि एक हिसाबले उपलब्धि हो भन्ने अर्थमा हामीले लिएका छौँ। प्रहरी कर्मचारीहरूको बढुवालाई हामीले निष्पक्ष र कार्य सम्पादनमा आधारित बनाएर निरन्तरता दिएको छ। 2932 जना प्रहरी कर्मचारीहरूको बढुवा भएको छ यो बिचमा। अनि सुरक्षा गोष्ठीहरू हामीले ठाउँ ठाउँमा सम्पन्न गरेका छौँ र इलाका प्रशासन कार्यालयहरूमा यो केन्द्रीय नेटवर्क विस्तार गरेर सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने काम भएको छ। गुनासा सम्बोधनका लागि मैले अघि पनि भने यो गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप सञ्चालनमा आउँदैछ। अनि यो विभिन्न आन्दोलनरत समूह जति बेला माननीय मन्त्रीज्यूले पदबहाली गर्नुभयो, श्रीमान सचिवले पदबहाली गर्नुभयो, त्यति बेला केही आन्दोलनका कार्यक्रमहरू पनि चलिरहेका थिए। तिनीहरूसँग वार्ता सम्झौता गरेर त्यो सम्बन्धी कामहरू पनि गुनासो सम्बोधनका कामहरू भइरहेका छन्। एउटा कल ब्याक फ्राइडे भन्ने कार्यक्रम भर्खरै सुरु गरिएको छ। नागरिकका गुनासाको विषयमा सम्बोधनका लागि कति काम भयो त्यो चाहिँ अरू दिन सकिन्छ भने अरू दिन पनि तपाईँको काम यस्तो भएको छ है भन्दैन मिल्यो, तर पनि शुक्रबार एउटा विशेष अभियान चलाउने, केही घन्टासम्म नागरिकलाई तपाईँको काम यो भएको छ, यहाँसम्म पुग्यो, यो अवस्थामा छ भनेर जानकारी दिने खालको अभियान हामी सञ्चालन गरेका छौँ। र आजै मात्रै माननीय मन्त्रीज्यूबाट प्रमुख जिल्ला अधिकारीलाई केही समय अगाडि निर्देशन भएको छ, नियमित रूपमा सार्वजनिक सुनवाई कार्यक्रमहरू गर्ने, कम्तीमा 3 महिनामा एकपटक त्यो कार्यक्रम गरेर त्यसको तालिका सार्वजनिक गरेर नागरिकको चाहिँ सार्वजनिक सुनवाई मार्फत उनीहरूका गुनासा सुन्ने र सम्बोधन गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ। रासो चुहाट नियन्त्रणको क्रममा कुरा गर्दाखेरि यो 1 अर्ब 91 करोड 85 लाख यो बिचमा 3 महिनामा यति रकम बराबरको सामग्री भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालयहरूमा बुझाइएको छ। मैले यसलाई ठ्याक्कै प्रतिशतमा भनिनँ, प्रतिशतमा भन्दाखेरि गत वर्षको सोही अवधिको तुलनामा करिब 30% बढी हुन्छ। तर पनि यो रकम चाहिँ उल्लेख्य रकम हो। यो गृह प्रशासनको यो बिचमा चाहिँ यो राजस्व चुहाट नियन्त्रणमा उच्च प्राथमिकतामा रह्यो। हामीले यो विषयमा प्रदेश स्तरीय छलफल कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू पनि राख्यौँ। सीमा क्षेत्रमा खटिने सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई पर्याप्त निर्देशन भएको छ र यी कामहरू भएका छन्। र भारतबाट गैर कानुनी रूपमा आउने यो कुखुराका चल्लाहरू अथवा चाहिँ ल्याउन नहुने जुन कानुनले निषेध गरेका वस्तुहरू आउने कुरालाई पनि नियन्त्रण गरिएको छ। यसमा कहीँ कतै थप सुधारको आवश्यकता छ भने सम्बन्धित सरकारहरूले पछि सहयोग गर्नुहुनेछ। जस मन्त्रालयमा यसको चाहिँ पर्याप्त ध्यानाकर्षण भएको छ। लागु औषध नियन्त्रणका लागि पनि केही सामग्री औषधिहरूलाई लागु औषधको रूपमा नयाँ सूचीकृत गर्नेदेखि लिएर ठुला त्यसमा सप्लायरहरूप्रति अत्यन्त निर्मम हुने, तत्काल कानुनी कारवाही सुरु गर्ने, जो उपभोक्ता हुन् त्यसलाई सुध्रिने अवसर दिने गरी एउटा अभियान सञ्चालन गरेको छ। र अर्को वर्षमा सबै जिल्लामा लागु औषध विरुद्धको अभियान सञ्चालन गर्ने गरी रकम छुट्याउने काम समेत भएको हुनाले आउने साउनपछि यो 3 महिने अभियान हरेक जिल्लामा सञ्चालन हुनेछ। त्यो पनि अहिलेको वर्कआउटबाट त्यो प्लान भएको विषय हो। लागु औषध नियन्त्रणमा सरकारको पर्याप्त ध्यान गएको छ। अध्यागमन सुधारका लागि आज मात्रै पनि माननीय मन्त्रीज्यूबाट, श्रीमान सचिवबाट अध्यागमनको निरीक्षण भएको छ। त्यहाँ 4वटा डेस्क, 8वटा कर्मचारी थप खटिने गरी यो अब यो डिपार्चरमा पहिला 14वटा डेस्क थियो, अराइभलतिर 24वटा डेस्क थियो, अब चाहिँ 22वटा थियो, अराइभलतिर 22वटा थियो, डिपार्चरतिर 14वटा थियो। अब अराइभल डिपार्चरतिर दुईतिरै 22-22वटा डेस्क भएको छ। त्यस कारणले गर्दाखेरि सेवा थप गरिएको छ। अब धेरै भिड बस्नु नहुने सम्भावना देखिएको छ। अध्यागमन कर्मचारीहरूलाई चिन्न सजिलो होस् र सेवा लिन सजिलो होस् भनेर नयाँ ड्रेसको व्यवस्था गरिएको छ। अध्यागमनको डी साहब यहाँ हुनुहुन्छ, उहाँले नयाँ कियोस्क मेसिनहरू थपेर त्यो भिजाका लागि एप्लाई गर्नेदेखि लिएर अन्य कुराहरूमा पनि थप फेसिलिटी उपलब्ध गराउनु भएको छ। र अध्यागमन सुधारलाई प्रविधिमा आधारित बनाएर सुधार गर्ने गरी त्यसको छुट्टै प्लानिङ भइरहेको छ र भविष्यमा प्रविधिमा आधारित अध्यागमन प्रशासन बनाउनको लागि एउटा जग आधार तयार भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सूचना प्रविधिको प्रयोगमा हामीले भर्खरै मैले भने यो ई पास प्रयोग गरेर सिंहदरबार प्रवेश गर्नेदेखि लिएर गृहमन्त्रीलाई भन्नुहोस् भन्ने यो सञ्चालनको कुरादेखि लिएर 290वटा वडामा, देशभरिका 290वटा वडामा जुन नागरिकताको लागि सिफारिस गर्छ वडाले, त्यो सिफारिस अब कागजमा होइन अनलाइन माध्यमबाट जिल्ला प्रशासन कार्यालयमा सब्मिट हुने गरी अनलाइन सिस्टम जडान गरिएको छ। 290वटा हामीले यसलाई चाहिँ सबै वडामा विस्तार गर्ने लक्ष्य राखेका छौँ, तर अहिलेलाई हामी 290वटा वडामा चाहिँ पुग्न सफल भयौँ। यो एउटा नयाँ काम भएको छ। यसले सेवाग्राहीलाई सेवा लिनलाई थप सहज बनाएको छ। अनि इलाका प्रशासन कार्यालय नराकोट जुम्ला खिची फलाट दोहोरिया छ, तर पनि यो मैले यहाँ हाइलाइट गर्न खोजेको ओखलढुङ्गा र बैतडीमा चाहिँ यो CIMS भन्छौँ हामी, नागरिकताको सञ्जाल यहाँ विस्तार भएको छ। त्यसबाट फाइदा के हुन्छ भन्दाखेरि कोही कतै नागरिकताको अभिलेख अर्को जिल्लाबाट झिकाउनु पर्यो भने हिजो चाहिँ मान्छेलाई फोन गरेर त्यो पठाइदिए त भनेर इमेलबाट झिकाउनु पर्थ्यो, अब अनलाइनबाट सेवा यसमा लिन सक्छन्, सेवाग्राहीलाई फाइदा हुन्छ। मैले त्यो कुरा यहाँ हाइलाइट गर्न चाहेँ। र विविध क्षेत्रमा कुरा गर्दाखेरि यो अहिले कारागारलाई सुधार गृहको रूपमा विकास गर्नको लागि उनीहरूलाई सिप सिकाउने र आय आर्जनमा काम लगाउने काम चाहिँ मन्त्रालयले अभियानको रूपमा सञ्चालन गरेको छ। देशभरिका विभिन्न कारागारमा 4155 जना कैदीबन्दीहरूले सिप तालिम पाएका छन् र उनीहरूले आय आर्जनका कार्यक्रममा सहभागी भएर आफ्नो आय आर्जन गर्ने र चाहिँ दिनचर्यालाई सुधार्ने काममा चाहिँ यसले फाइदा पुगेको छ। समुदाय प्रहरी कार्यक्रमबाट यो 3 महिनामा देशभरि 13,28,000 मान्छेहरूलाई हामीले सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा लागु औषध नियन्त्रण विरुद्धमा र अन्य सामाजिक विकृतिका विरुद्धमा उनीहरूलाई अभिमुखीकरण गरेर समाज सुधारका लागि एउटा महत्त्वपूर्ण काम भएको छ। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरूको गुनासो सम्बोधन गर्न ट्राफिक प्रहरीबाट यात्रु मैत्री अभियान 2081 त्यसको थालनी भएको छ र उहाँहरूले यात्रुका गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्ने प्रणाली विकास गर्नुभएको छ। भारत सरकारसँग जाली मुद्रा, फेक करेन्सी नोट र मानव बेचबिखन ट्राफिकिङ इन पर्सन नियन्त्रणका लागि द्विपक्षीय समुदाय सम्झौताको मस्यौदा तयार गरिएको छ। यसले पनि दुई देश बीचको यो क्राइम कन्ट्रोलका लागि धेरै रणनीतिक रूपमा काम गर्नेछ। निजी सुरक्षा कम्पनीको नवीकरण र कार्य सञ्चालन सहजीकरणका लागि पनि हामीले यो बीचमा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम अहिले समानान्तर रूपमा चलिरहेको, मतलब तिनटै निकायमा चलिरहेको छ। हाम्रो कार्यबोझका आधारमा कति जनशक्ति ठिक हो, कहाँ कुनै ठाउँमा जनशक्ति बढी भएको होला, कुनै ठाउँमा कम भएको होला, त्यो बढी भएको ठाउँबाट जनशक्ति निकालेर कम भएको ठाउँमा पुर्याउनको लागि आन्तरिक सुधारको एउटा अभियान चलाइएको छ। श्रीमान सचिवले यसमा दिशानिर्देश गर्नुभएको छ हामीलाई र तिनटै निकायमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको काम चाहिँ अगाडि बढेको छ र यसले सङ्गठन सुधारका लागि महत्त्वपूर्ण आधार तयार गर्नेछ। र 24 घण्टा आर्थिक गतिविधि सञ्चालनका लागि यो हेर्दाखेरि सामान्य लाग्न सक्छ यहाँहरूलाई, तर मुलुकमा जति धेरै अवधिसम्म आर्थिक गतिविधि सञ्चालन भयो त्यति यो आर्थिक विकासको गति बढ्ने सम्भावना हुन्छ। हामीले पछिल्लोचोटि न्यु रोड र दरबार मार्गमा एउटा अभियान सञ्चालन गऱ्यौँ, त्यो अलिक थोरै त्यसलाई थप गति दिनुपर्ने देखिएको छ। केही समस्याहरू सानोतिना आएका छन्, तर पनि त्यसबाट हामी पछाडि हट्ने छैनौँ। र देशभरिका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई हामीले के भनेका छौँ भने यो पर्यटकीय क्षेत्रलाई लक्षित गरेर देशैभरि 24 घण्टा आर्थिक गतिविधि चलाउने कुरामा तपाईँहरूले स्थानीय स्तरमा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर प्लानिङ गर्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुहोस् भनेका छौँ। जस आर्थिक गतिविधिलाई अगाडि बढाउने कुरा गृह मन्त्रालयको प्राथमिकतामा रहेको छ। मैले मेरो प्रस्तुतिकरण संक्षेपमा यहीँ सकेँ, विस्तृतमा यहाँहरूलाई त्यो एउटा बुकलेट बनाएका छौँ हामीले, त्यो बुकलेटमा प्राप्त हुने भएको हुनाले मैले समय अलिकति बचत गर्न खोजेको मात्रै हो। यसपछिको प्रेजेन्टेसनको लागि म सुषमा म्याडमलाई अनुरोध गर्छु। उहाँले सूचना प्रविधि शाखाको तर्फबाट गृहमन्त्रीलाई भन्नुहोस् भन्ने एप र सिंहदरबार प्रवेशका लागि प्रयोगमा ल्याइएको ई पास प्रणालीको बारेमा जानकारी दिनुहुनेछ। त्यसपछि हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागपछि प्रति लाग्नेछौँ। मैले सुषमा म्याडमलाई फेरि अनुरोध गर्छु। धन्यवाद।